यो माया भनेको यो होइन क्या है, अनेस्टली भन्दा यहाँ त्यहाँ चाहिँ देखिन्छ कि साँचो माया गर्छ कि छैन होइन, म चाहिँ अडियन्सको फ्यान हो कि होइन भने आफूलाई पनि क्वेसन गर्ने त्यही हो क्या। दिन भनेको यही हो। यही समयमा चाहिँ अलिकति केही अब अरूले एक दुईजना मान्छेले चाहिँ एक दुईवटा कुरा गर्यो भने ए यो आइडल त खतम खतम भनेर यसरी हिँड्यो भने आफू आफूलाई क्वेसन, ए म त रियल फ्यान नरहेछु है भन्ने त्यो क्वेसन आफू पनि आउँछ है। त्यो क्वेसन आफूले आफूलाई पनि गर्ने है, म चाहिँ सच्चा नरहेछु है म त भन्ने चाहिँ त्यो आफूले आफूलाई पनि क्वेसन गर्नु, धैर्य गर्नु। आउनुहुन्छ है, आफ्नो कारणहरू हुन्छ होइन नआउनुको, अब भोकल पनि होइन, सबै कारणहरू छ नि गीत गाउनु पऱ्यो होइन।
अब यस्तो हुन्छ कि जिग्री है, कस्तो भने ठिक छ, उहाँले कुन हिसाबले बोल्नु भएको थियो है, एकपल्ट आएर कुरा क्लियर गरिदिनु है ब्रदर। किनभने एक कुरामा विवाद लिएर हिँड्नु पनि उचित लाग्दैन होइन, किनकि हरेक बोर्डमा गएर एक कुरा गर्दाखेरि झन् कुरा कहाँबाट कहाँ पुग्छ होइन। अब तपाईँले यति माया गर्नुहुन्छ भने म त भोलिको दिनमा आएन भने नि लाइभै आउनु भने नि म कन्टिन्यू माया गर्छु, किनभने मैले माया गरेको छु। उनीहरू मैले लाइभ आएर मात्रै माया गरेँ होइन नि त, उसलाई मैले माया गरेको, मान्छेलाई माया गरेको हो कि इभन not टिकटकलाई, टिकटक लाइभमा माया गरेको होइन, पर्सनली उसलाई माया गरेको हामीले। उहाँ जस्तो त्यसरी जिउनु चाहनुहुन्छ त्यसरी नै हामीले माया गरेर जाने हो कि। त्यो तपाईँले माया गर्नुहुन्छ भने है, यदि तपाईँले टिकटकको लाइभमा मात्रै माया गरेको हो भन्यो भने चाहिँ यो तपाईँको फल हो, तपाईँ रङ हो। तपाईँ एकपल्ट मान्छेलाई पर्सनली माया गर्नुभएको रहेछ तपाईँले, कि तपाईँले मान्छेलाई माया गर्छ भने नि यो शब्द बोल्नुहुन्न चाहिँ, बुझ्नुभयो? हरेक दिन एउटा एउटा विवाद लिएर आयो होइन, बोर्डमा चलिदियो, चढ्यो, बोलिदियो, बस। बोल्न कसलाई आउँदैन? हामीलाई आउँदैन? हामीलाई नै आउँछ। केमा बोल्नु पर्ने ल भन्नुहोस्? विगतको दिनमा हरेक कुरोहरू बोल्दै आएको हो होइन, ठोका पनि गर्दै आएको हो, केमा बोल्नु पर्ने ल? चुप बस्नु चुप बस्नु, यस्तै हो, फ्यामिली बिग्रिन्छ बिग्रिन्छ भन्दा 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 पनि है कसलाई के चाहिँ त बुझ्दैन, गयो माथि गयो पक्का बोलिदियो बस। कसरी के गर्नुपर्ने आफ्नो फ्यामिलीमा चाहिँ त्यस्तै मोटिभेट गर्नु हौ बरु तपाईँहरू, बरु कसरी अगाडि बढ्ने हो, कसरी के गर्ने हो, हामी कसरी चाहिँ हामीले गर्दा राम्रो हुन्छ भन्नेतिर लाग्नु न हौ। लाइफ आएन, यसलाई ठोक उसलाई ठोक, त्यही हो बोल्ने, त्यही हो। फ्यामिलीमा तपाईँले माया गर्नुभएको, त्यो सुरेश लामालाई माया गरेको त्यही हो तरिका। सिधा भनिदिनु बरु, माया गर्दैन म त, मलाई थाहा छैन, मैले उहाँको नाम लिएर म भोलि भनेको भने भयो नि। लाइफै आएन भनेर त्यस्तो साह्रो त्यो कुरा घुमाएर किन भन्नु? हरेक दिन हरेक दिन एक कुन्टा विवाद लिएर हिँडेको छ, एक कुन्टा विवाद लिएर हिँडेको छ यार। झन् अब त यस्तो हुँदैन होला, चुप बस्नु मिलाउनु पर्छ भने अह, एउटा न एउटा एउटा न एउटा विवाद लिएको छ, जसलाई पनि विवाद चाहिएको छ, जसलाई पनि कन्टेन्ट चाहिएको हो किन बोल्नको लागि। भन्नुहोस् जिग्री।
ल है, वासुदेवले सरी भनिसके है। अहिले यो हजुर सायद हरूको चित्त दुख्योमा सरी भन्दैछ है। अघि के के लेखाएको थियो नि त ब्याड कमेन्टहरू मुन।
ड्रागन ब्रो, कुरा सरीको होइन कि बोल्नुभन्दा अगाडि आफूले सोच्नु पऱ्यो नि त। सरी भनेर चाहिँ के हामी के हामीलाई के उयो हो? हामीलाई कसैको सरी चाहिँदैन, हामीलाई कसैले सरी भने हामी उयो पनि होइन यार।
हो, त्यो पनि हो यार। हो, राइट।
मैले गल्ती गरेँ, मैले के अब आज किन गल्ती गरेँ भोलि सरी भनेर म के राम्रो हो त? होइन नि यार। एउटा सरी भन्ने बित्तिकै के हो, म राइट भयो? ती गल्ती एडजस्ट गर्नुपर्छ कि सरी भन्दा भन्दा अगाडि मैले कुन हिसाबमा बोलिरहेको छु, कुन उसमा भनेको हो, यो रङ हो कि गलत हो भनेर आफूले सोचेर गर्नुपर्छ पहिला कि गर्नुभन्दा अगाडि। अनि गर्ने चाहिँ जे पायो त्यो पछि सरी भनेर सक्यो। सरी भन्ने चाहिँ कस्तो त अब धेरै राम्रो शब्द रहेछ क्या, जस्ट तिनवटा अक्षर चारवटा अक्षर सक्यो, भयो सक्यो, सरी। इङ्ग्लिस वर्ड दिएको छ सरी भन्ने होइन, सक्यो।
भन्नु ड्रागन।
त्यही भएर भन्छु नि साथी हो है, आफूले सोच्ने पहिला म के लेख्दैछु भन्ने, पछि आएर सरी भन्ने, यस्तो पनि पहिला आफूले के सोच्नु त्यही सोच्नु कि पहिला। यो त भएन नि त, साथीलाई कसरी अगाडि बढाउने होइन।
तपाईँले यति कुरा बुझ्नुहुन्न भने सोध्ने हो के, सोध्ने हो के विषयमा
हेलो हेलो हेलो,
हो,
कुरो भएको हो सर, मैले बुझिनँ, मलाई बुझाइदिनु हुन्छ भनेर सोध्ने हो के, सोधेर बोल्दाखेरि राम्रो हो के।
यो पनि ठिक हो। ओ टेजिङ दाई, तपाईँ आउनु भएको छ, के छ हालखबर छ?
सही सही,
भन्नु तेन्जिन दाई,
सब ठिक छ राजा हो। के भइरहेछ, किन कराएको, के भयो, कसले के भन्यो, के भयो, कसले के भन्यो र? मैले त खोइ ब्रडमा धेरै जस्तो ब्रडमा म दौडिरहेको हुन्छु, कसैले त्यस्तो नराम्रो त केही बोल्या जस्तो लागिन। अब अलरेडी फ्यामिलीमा बोल्नै नपाइने, आफ्नो मनको कुरा राख्नै नपाइने, भन्नै नपाइने, मेसेजमा लेख्नै नपाइने भन्यो भने त गाह्रो भयो नि त। सुरेश लामा लाइभ आएन, डाक्टर आलिया लाइभ आएन, बिचरा ती फ्यानहरू ती फ्यामिलीहरूलाई चिन्ता लाग्यो, उसलाई मनमा लाग्यो कुरा लेख्यो, सुरेश लामा किन आएन, के कारणले आएन, सबै त घरभित्र छिरेको छैन
दाइ ल तेन्जिङ दाइ, सरी दाइ, तपाईँको कुरा मैले काटेँ होइन दाइ, रेस्पेक्ट दाइ।
तेन्जिन दाई कुरा अलिकति बुझेर बोल्नु दाई है।
होइन, सोध्न त पाइन्छ नि यार, सोध्नै नपाउने, मलाई त्यो भन्नै नपाउने के काम, सोध्नु
दाइले एउटा भन्छ दाइ, तपाईँले होइन दाइ,
भन्ने पनि तरिका हुन्छ नि त यार, तपाईँले आएर डाइरेक्टली यसरी म ठोक्छु भने त्यो त तरिका हो।
पाइँदैन। कसरी भन्ने,
जिग्रे जिग्रे जिग्रे, एकछिन म दाइलाई क्वेसन सोध्छु है।
ठोक्छु भन्ने, कसरी ठोक्छु भन्ने, कसले ठोक्छु भन्यो, कसले ठोक्छु भन्यो, सुरेश लामालाई कसले ठोक्छु भन्यो?
जिग्रे दाइ, तपाईँले चाहिँ के अहिले एक दुई दिन लाइभ आएन भनेर चाहिँ एलएलाई ठोको, यसलाई चाहिँ समुद्र गए पनि छाट्नुहुन्न, यो के सोझो नेपालीहरूलाई चाहिँ के बोल्ने हो?
त्यो सन्दर्भमा त्यो होइन, त्यो कुरामा त त्यो त डाइरेक्टै उसले त त्यो त नेगेटिभ कुरा गरेको, त्यसलाई त हामी ठोक्छौँ होइन।
सुन्नु भएको छ, सुन्नु भएको छ
तर साधारण तल अघि वासुदेव के के भन्ने मान्छे आएको थियो, उसले के लेखेको थियो, मुनले नाना भाती गाली गरे। आफ्नो फ्यामिलीभित्र त्यसरी गाली नगर न, सम्झाउ न, मिठोसँग सम्झाउ, राम्रोसँग सम्झाउ, त्यस्तो नलेख भन होइन। सङ्घर्ष सबैको बराबरी छ राजा हो, सबैले बराबरी गरेको छ।
दाइ यस्तो हो है तेन्जिन दाइ, होइन थाहा छैन भने बरु एकपल्ट दाइ एक
कहिले पनि ठोक्ने परिवारलाई ठोक्ने काम नगर राजा हो। यो कामले गर्दा धेरै कुरा बिग्रिएको छ भाइ, तिमीहरू जेसुकै सोच होइन, तर फ्यामिलीलाई सकेसम्म सम्झाउ भाइ, सम्झाउ।
होइन दाइ, ए दाइ के होइन कि हामीले यहाँ के तपाईँलाई के अहिले हामीले यहाँ के गलत बोले जस्तो लाग्छ हो?
दाइ? दाइ यसै
तिमीलाई मैले गलत बोल्यो भनेको छैन के हो नाम
अनि दाइ तपाईँले कुन चाहिँ पढ्नु भन्नु, माथि आएर बरु सोध्नु न, बरु के विषयमा कुरो भएको भनेर सोध्नु न दाइ, थाहा छैन भने।
खास के कुरा गरेको त्यो सोध्नु न दाइ, तपाईँले डाइरेक्ट चाहिँ होइन हामीलाई बिलिभ नलगाउनु न होइन, किन हामीसँग हिँडेको मान्छे तपाईँ पनि हो है।
होइन, मैले त बुझिसकेको छ। ती व्यक्ति जो व्यक्तिले सुरेश लामालाई ठोक्छ होइन, डाक्टर आलियाको फोटो उठाउँछ, त्यसलाई त ठोक्नै पर्छ।
बुझेको भन्नुहुन्छ फेरि अनबुझेको गरेर सोध्नु भएको छ दाइ तपाईँले।
त्यो परिवार होइन, त्यो कुनै पनि एङ्गलबाट परिवार होइन, होइन।
त्यही त कुरा गरेको भइरहेको छ दाइ, त्यही कुरा भइरहेको छ, तपाईँ के कुरा गर्नुभएको है?
ती भने त
तपाईँले चाहिँ बुझ्नु भएको छैन भने होइन,
त्यो त मैले बुझेँ कि मैले भनेको अघि जुन चाहिँ बिचमा कुरा भयो नि, त्यसो चाहिँ गर्नुहुन्न भनेको क्या मैले
त्यो त शान्ति हो क्या, त्यसरी को भड्किन्छ? त्यो त सम्झाएको मात्र हो, त्यो सम्झाउनु त हाम्रो अधिकार हो नि त, हामीले सम्झाउने हो नि त साथीलाई चाहिँ।
होइन। कसरी भड्किँदैन भाइ, आमा बाउको गाली गरेपछि भड्किँदैन मान्छे। खाइन पी सपोर्ट गरेको छ, खाइन पी दुनियाँको आमा बाउको गाली खाएर बस्छ मान्छे। सही कुरा गर न यार।
एकैछिन एकजना कोही तल म जान्छु नि त्यसो, यहाँ हाम्रो दाइ ल्याउनु न रोजी दाइलाई।
बस तिमी बस न, एकजना एकजना तल गएर।
दिने होला, भ्युवर्सहरूलाई कसरी रोकेर राख्ने होला आफूतिर भने कम होमवर्क गर्नुपर्छ त नि। आउनुभन्दा पहिला सोध्नुपर्छ नि, दिमाग खेलाउनुपर्छ। फेरि एउटा सम्झायो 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 फेरि आयो। हेऱ्यो यो पी डङ्गाले यत्रो वर्ष सम्झाएको छु, यसले बुझ्नु चाहिँ केही बुझ्दो रहेछ त्यो धान हो। यत्रो कुरा भने मैले, किन बनाएको फ्यामिली अरे? फ्यामिलीको काम के हो? दुःख पर्दा साथ सपोर्ट दिने, सहयोग गर्ने, यो होइन कि कुरा काट्दै हिँड्ने, उसलाई बदनाम गर्दै हिँड्ने होइन के? उसको पोल खोल्दै हुन्छ, उसको जरो काट्दै हिँड्ने, यो त यस्तो उस्तो भन्दै हिँड्ने। फ्यामिली भनेको के हो? पहिला फ्यामिलीको अर्थ बुझ्नु पहिला भनेको। फ्यामिली कसरी मिलेर बस्नुपर्छ, मिलेर बसे त बल्ल जग बलियो हुनु पऱ्यो क्या फ्यामिली, त्यही हो। यहीँ जगै धर्म र धर्म भइरहेछ, अनि त्यही भएर फ्यामिलीले मिलाउनु हो क्या त्यो सबै कुरा।
कुन हो यो हट नम्बर? चिनेकै मान्छे जस्तो लाग्छ मलाई अहिले। जो जो कता जानु हो, सबै बिजी छ कि आज, सबैलाई तानिदिनु हुइत्त उत्त उत्त को को आउँछ है। जो जसलाई आउनु मन लाग्छ आऊ केटा हो, हटलाई तान्नु पऱ्यो क्या।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।